निर्वाचन आचार संहिताको विषयले राजनैतिक दलहरूका बीच खटपट सुरु भएको छ। निर्वाचन आयोगले राजपत्रमा प्रकाशित गरेको आचार संहितामा बहालवाला प्रधानमन्त्री र मन्त्रीहरूले चुनाव प्रचार प्रसार गर्न नपाइने उल्लेख गरेको छ। तर सत्ताधारी दलहरूले यसलाई सच्याउन आयोगलाई दबाब दिइरहेका छन्। यता प्रमुख प्रतिपक्षी दल एमाले भने राजपत्रमा प्रकाशित भएको आचार संहिता फेरबदल गर्ने विषयमा आपत्ति जनाएको छ। दलहरूले आफ्नो स्वार्थ अनुकूल आचार संहिता बनाउँदा यसले निर्वाचनको निष्पक्षतामा प्रश्न उठ्ने देखिन्छ। त्यसैले सरकार तथा अन्य राजनैतिक दलहरूले निर्वाचन आयोगलाई अनावश्यक दबाब नदिकन स्वतन्त्र रूपमा काम गर्न दिनुपर्छ। नमस्कार, यो न्युज एट टुडे, म हेमराज भट्ट। महाभियोग झेलिरहेका निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले सर्वोच्चका वर्तमान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश तथा विभिन्न वरिष्ठ अधिवक्ताहरूलाई पनि विभिन्न अनियमिततामा सरिक भएको अथवा स्वार्थ प्रेरित भएर काम गरेको आरोप लगाए। आरोपपछि महाभियोग सिफारिस समितिले बयानका लागि बोलाएका न्यायाधीश तथा पूर्व प्रधान न्यायाधीशहरूले समिति समक्ष हाजिरी हुन अस्वीकार गरेपछि महाभियोगको भविष्य के हुने हो वा अब प्रक्रिया के होला भन्ने अन्यल छ।
निलम्बित पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले प्रतिनिधि सभाको महाभियोग सिफारिस समितिमा बयानका क्रममा अरूको पनि नाम लिएपछि निलम्बनको विषयले फरक मोड लियो। आफूमाथि लागेको महाभियोगका बारेमा सिफारिस समितिमा बयान दिएका जबराले केही राजनीतिज्ञ सहित बहालवाला न्यायाधीशहरूको पनि नाम लिएका थिए। त्यो सँगै सिफारिस समितिले जबराले नाम लिएकाहरूलाई पनि बयानका लागि बोलाउने निर्णय गर्यो। जबराको बयान सकिएपछि भदौ 29 गते सिफारिस समितिले नाम आएकाहरूलाई बोलाउने निर्णय गरेको थियो। तर सर्वोच्च अदालतका न्यायाधीशहरूले भने प्रतिनिधि सभाको महाभियोग सिफारिस समितिमा बयानका लागि उपस्थित नहुने निर्णय गरेका छन्। सिफारिस समितिको निर्णयपछि भदौ 29 गते नै सर्वोच्च अदालतको आकस्मिक पूर्ण बैठक बसेको थियो। सर्वोच्च अदालतका न्यायाधीशहरूको पूर्ण बैठकले महाभियोग सिफारिस समितिले बोलाएको भए पनि सहभागी हुन नसक्ने निर्णय गर्यो। नाम आएकाहरूसँग बयान लिनुपर्ने आवाज उठिरहँदा न्यायाधीशहरूले भने आफूहरू उपस्थित नहुने जानकारी दिएका हुन्। स्वतन्त्र न्यायपालिका सम्बन्धी मूल्य र मान्यता, संवैधानिक प्रावधान, शक्ति पृथकीकरणको सिद्धान्तका आधारमा बहालवाला कायम मुकायम प्रधान न्यायाधीश र अरू न्यायाधीशहरू बैठकमा उपस्थित हुन नसक्ने भनी निर्णय गरेका हुन्। सर्वोच्च अदालतले पूर्ण बैठकको निर्णय प्रमाणीकरण गरेर बुधबार नै संघीय संसद सचिवालयमा पत्र समेत पठाएको छ। पत्रकार सम्मेलन गर्दै पूर्व न्यायाधीश फोरमले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग आगामी संसदले पनि हेर्न पाउने गरी व्यवस्था गर्नुपर्ने माग गरेको छ। फोरमले प्रधान न्यायाधीश जबराले महाभियोग सिफारिस समितिसँगको बयानमा पूर्व न्यायाधीश फोरम नेपाल र संस्थासँग सम्बन्धित पूर्व न्यायाधीशहरूप्रति लक्षित गरेर अमर्यादित शब्द प्रयोग गरेको भन्दै आपत्ति पनि जनाएको थियो। फोरमका अध्यक्ष टोप बहादुर सिंहले पूर्व प्रधान न्यायाधीश, न्यायाधीश वा निलम्बित प्रधान न्यायाधीशसँग न्यायाधीशहरूले कुनै भागभण्डा, सहुलियत वा सुविधा लिएको माग गरेको सम्बन्धमा आफ्नो जिज्ञासा रहेको बताएका छन्।
अब अहिले के छ भने महाभियोगको सम्बन्धमा 43वटा प्रश्न भयो भन्ने हामीले जुन जानकारी पायौँ, त्यसै आधारमा उहाँको बयान भयो र बयान भइसकेपछि बयानकै सिलसिलामा उहाँले केही कुराहरू बोल्नुभएको छ र त्यस सम्बन्धमा र यो छानबिन समितिका को चाहिने काम कारवाहीका सम्बन्धमा पनि हाम्रो सामान्य जिज्ञासा जो छ।
नयाँ बन्ने संसदले अघिल्लो संसदको स्वामित्व ग्रहण गरेर कुनै पनि मुद्दा अघि बढाउन आवश्यक हुन्छ। त्यस्तै यो कार्यकालमा महाभियोगको विषय किनारा लाग्न नसके आगामी मङ्सिरमा हुने निर्वाचनपछि गठन हुने संसदले स्वामित्व लिने गरी महाअभियोग प्रस्तावलाई तत्काल थाँती राख्न सकिने फोरमका उपाध्यक्ष पवन कुमार ओझाको भनाइ छ। उपाध्यक्ष ओझाले संसद अन्तिम न्यायकर्ता भएकाले महाअभियोग जस्तो मुद्दाको विषयमा हतार गर्नु नहुने बताएका छन्। हतारमा काम सक्न खोज्दा जबराले आरोप लगाएका वा नाम लिएकाहरू नै अन्यायमा पर्न सक्ने उनको तर्क छ।
यो इस्यु हतारमा निर्णय गर्दा हामीले लेखेकै छौँ, विज्ञप्तिमा लेखिएको छ, हतारमा यो इस्युलाई टुङ्गो लगाउन खोज्दाखेरि के हुन सक्ने भयो भनेदेखि आरोपितमाथि अन्याय पनि हुन सक्ने भयो, अवस्था हेरेर हुन पनि सक्छ, सम्भावना छ, या चाहिँ आवश्यक पर्ने ट्रायल पनि नपुग्न सक्छ। र त्यो संविधानको 101 को 8 बमोजिमका चाहिँ परिस्थितिहरूलाई पनि सम्बोधन हुन नसक्ने स्थिति भयो।
वरिष्ठ अधिवक्ता शम्भु थापा निलम्बित पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले पूर्व न्यायाधीश समाज र त्यसका पदाधिकारीमाथि प्रयोग गरेको शब्दप्रति असन्तुष्ट देखिएका छन्। उनले पनि प्रतिनिधि सभाको कार्यकालको महाभियोग मुद्दामा असर नपार्ने भन्दै उनले जबराको शब्दले उनकै हैसियत बुझाउने बताए।
उहाँहरू तिनजनालाई जुन तुच्छ शब्दहरू जुन प्रयोग गर्नुभयो त्यसले पनि हैसियत प्रष्ट पार्दछ। उहाँको दिमागी अध्ययन कस्तो छ, चरित्र कस्तो छ, चलन कस्तो छ, व्यवहार कस्तो छ। म वकिललाई केही छैन, तर न्यायाधीश न्यायाधीश हुन्छ। हेर्नुहोस्, न्यायाधीशको चरित्र, न्यायाधीश कुर्सीमा बस्ने बित्तिकै बन्दैन। धेरै ठुलो अठोट साथ लामो तपस्या गरेपछि न्यायाधीशलाई न्यायाधीश मानिन्छ।
नेपालको संविधानको धारा 101 को उपधारा 2 बमोजिम प्रधान न्यायाधीश उप प्रारम्भ भएको महाअभियोगको कारबाही फौजदारी अभियोगको विषयवस्तु मानिन्छ। निजको बयानबाट निज उपरको कतिपय अभियोग साबित भई कसुर प्रमाणित भइरहेको अवस्थामा संविधानको धारा 101 कै उपधारा 8 को संवैधानिक व्यवस्था र भावना बमोजिम कसुरको परिणाम र दायित्व जीवित रहने भएकाले त्यसको छानबिन न्यायिक प्रक्रिया बमोजिम हुनुपर्ने व्यवस्था छ। पूर्व न्यायाधीश फोरमले न्यायाधीशहरू बयानका लागि नजाने निर्णय गरिसकेको छ। साथै संसदको कार्यकाल पनि सकिन लागेकाले अब सिफारिस समितिको निर्णय नै अन्तिम विकल्प देखिएको छ।
नेपाललाई विश्व क्रिकेटमा चिनाउने एक नाम हो सन्दीप लामिछाने। विश्व क्रिकेटले नेपाली क्रिकेटको नाम लिँदा सन्दीप लामिछानेको नाम छुटाउँदैन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले समेत नेपाल भारत सम्बन्धका सिलसिलामा त्यसबेला भारतीय क्रिकेट लिग आइपिएल खेलिरहेका सन्दीपको नाम लिएका थिए। कैयौंको रोल मोडेल बनेका सन्दीप अहिले बलात्कारको आरोप लागेर बदनाम भएका छन्। प्रहरीले पक्राउ पुर्जी जारी गरिसकेको अवस्थामा नेपाल आएर सामना गर्ने भनिरहेका सन्दीप बेपत्ता भएका छन्। कहाँ छन् त सन्दीप? अहिले चासोको विषय बनेको छ।
यतिबेला नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछाने बलात्कारको आरोप खेपिरहेका छन्। यद्यपि यो पुष्टि भने भइसकेको छैन। लामिछाने सानै उमेरमा क्रिकेट जगतमा ख्याति कमाउन सफल भएका एक नामी व्यक्ति हुन्। लामिछाने भदौ 6 गते T20 series खेल्न केन्या पुगेका थिए। केन्यामा 5 खेलको T20 series खेलेपछि उनी वेस्ट इन्डिजको क्यारेबियन प्रिमियर लिग खेल्न गएका थिए। उनको नाममा बालिका बलात्कार गरेको भन्दै पक्राउ पुर्जी जारी भएको छ। पक्राउ पुर्जी जारी भएको एक हप्ता बितिसक्दा पनि प्रहरीलाई अनुसन्धानमा सघाउने बताएका क्रिकेटर लामिछाने अहिलेसम्म पनि नेपाल पुगेका छैनन्। यतिखेर लामिछाने खोइ भन्दै चौतर्फी कौतूहलता जागेको छ। काठमाडौँ जिल्ला अदालतले लामिछानेलाई पक्राउ गर्न आदेश दिइसकेको छ। उनी अध्यागमनमा समेत कालो सूचीमा परेका छन्, अर्थात् उनलाई सिधै विमानस्थलबाटै प्रहरीले अनुसन्धानका लागि हिरासतमा लिने भएको छ। वेस्ट इन्डिजबाट नेपालका लागि हिँडिसकेको भनिए तापनि आजसम्म पनि उनी नेपाल पुगेका छैनन्। बलात्कारको आरोप लागेसँगै क्यानले कप्तानको पदबाट लामिछानेलाई निलम्बन गरेको छ। यतिखेर थुप्रै नागरिकहरू कोही किशोरीको पक्षमा त कोही लामिछानेको पक्षमा फेसबुक ट्विटरमा फरक फरक खालका धारणा राख्न थालेका छन्। सन्दीप र किशोरीको विषयमा केही कलाकारले पनि आफ्नो विचार सामाजिक सञ्जाल मार्फत जाहेर गरेका छन्, जसमा शिव परियार, प्रमोद खरेल पनि रहेका छन्। यसरी अहिले लामिछानेको केसले पुरै देश नै तातेको छ। सत्य तथ्य घटनाको छानबिनले कसलाई दोषी ठहर गर्ने हो भन्दै निकै चर्चा चुलिएको छ।
त्यो कथम कथाजित उनको जबरजस्ती करणी चाहिँ ठहर भएको खण्डमा चाहिँ उनले चाहिँ सजाय त पाउँछन्, कानुन अनुसारको सजाय पाउँछन्। अब यो केसमा हामीले सुनेअनुसार चाहिँ केटीको उमेर चाहिँ 17 वर्ष भनेको हुनाले यसमा चाहिँ दफा 219 को उपदफा 3 को घ भन्ने सेक्सन चाहिँ एप्लिकेबल हुनुपर्छ, हुन्छ जस्तो चाहिँ लाग्छ होइन। र त्यो दफा अनुसारको सजायको व्यवस्था हेर्ने हो भने 10 वर्षदेखि 12 वर्षसम्म उनलाई सजाय हुन सक्छ यदि ठहर भएको खण्डमा। तर कानुनको व्यवस्थाहरू हेर्दाखेरि चाहिँ र त्यो सिचुएसनहरू हेर्दाखेरि अब यो ठहर हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ अनुसन्धान पछि अदालतले गर्ने निर्णयमा भर पर्ने कुराकानी हो।
प्रमाणहरू के कस्तो जुटाउन सक्छ अभियोजन पक्षले, त्यसको बेसिसमा चाहिँ अदालतले यसलाई के मान्छ त्यसपछि मात्रै डिटरमाइन गर्न सकिन्छ।
भदौ 1 गते एक 17 वर्षीय बालिकालाई भक्तपुरको नगरकोट लगेको र भदौ 5 गते काठमाडौँकै एक होटलमा बसेको र त्यही लामिछानेले बालिकाको बलात्कार गरेको आरोप छ। लामिछानेमाथि आरोप लगाएकी किशोरीको भने स्वास्थ्य परीक्षणपछि प्रहरीले उनलाई संरक्षण दिइरहेको छ। लामिछानेका परिवार भने आवश्यक प्रक्रियामा जान वकिलहरूसँग परामर्शमा जुटेका छन्। यता क्यानका अध्यक्ष चतुरबहादुर चन्दले भने व्यक्तिगत विशेष घटना भएको हुँदा क्यानले बोल्न नमिल्ने बताएका छन्। प्रहरीद्वारा पक्राउ पुर्जी जारी भएको कुरा मिडियामा फैलिएपछि अन्तर्राष्ट्रिय अभ्यास अनुसार लामिछानेलाई क्यानको सदस्य नरहने गरी निलम्बन गरिसकेको हुँदा यस विषयमा क्यानले कुनै किसिमको अभिव्यक्ति दिन नमिल्ने बताएका हुन्। जटिल किसिमको केस भएका कारण आफूले बोल्दा पक्ष विपक्ष हुन सक्ने भन्दै केही बोल्न नमिल्ने चन्दको तर्क छ। कुनै मिडियाले हाल क्यानको कुरा राख्न नपर्ने चन्दको भनाइ छ। अर्कातिर जिल्ला प्रहरी परिसर काठमाडौँ टेकुले पनि हाल लामिछानेको केसमा अनुसन्धान भइरहेको र केही बोल्न नमिल्ने बताएको छ। अनुसन्धानको क्रममा मिडियामा केही जानकारी गराउन नमिल्ने भएकाले केही समयपछि अनुसन्धानले यसको गुत्थी खुलाएपछि मात्रै बोल्न मिल्ने बताएका हुन्। नेपालको मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 को दफा 44 को 2 कमा झुटा कुरा लेखिदिने वा बनावटी बेहोराको बकपत्र गर्नेलाई अदालतले 3 महिनासम्म कैद वा रु 5000 सम्म जरिवाना वा दुवै सजाय गर्न सक्ने व्यवस्था छ। त्यही दफाको 2 खमा व्यक्तिगत रिसिबीले वा कुनै प्रलोभनमा परी उजुरी गरेको भन्ने अदालतलाई लागेमा सफाई पाउने व्यक्तिलाई उजुरीकर्ताबाट अदालतले मनासिब क्षतिपूर्ति भराइदिन सक्ने व्यवस्था छ।
कानुन चाहिँ अब फसाउन खोजेको खण्डमा चाहिँ बालिकालाई कति सजाय हुन्छ भन्ने कुरा चाहिँ स्पष्ट रूपमा यो दफा नै एप्लिकेबल हुन्छ भनेर भन्न सक्ने अवस्था हुँदैन। त्यो चाहिँ अदालतले स्वविवेकमा कति सजाय गर्छ उहाँलाई भन्ने कुरा चाहिँ अदालतले निर्धारण गर्ने कुरा हो त्यो चाहिँ।
लामिछाने विरुद्ध जिल्ला प्रहरी परिसर काठमाडौँमा मंगलबार जबरजस्ती करणीको उजुरी परेको थियो। नेपाली कानूनको नजरमा सबै समान हुने हुँदा निष्पक्ष रूपमा छानबिन गरी दोषी चाहे जो भए पनि कारबाही हुन जरुरी छ भने पीडकले न्याय पाउन अति आवश्यक छ।
निर्वाचनको मिति नजिकिसकेको छ। दलहरूले समानुपातिक तर्फका उम्मेद्वारहरूको बन्द सूची बुझाउने समय निकट आइसक्यो, तर दलहरूले अझै उम्मेद्वारको टुङ्गो लगाउन सकेका छैनन्। विशेष गरी गठबन्धन दलहरूले त अहिलेसम्म सिटको बाँडफाँड समेत मिलाउन सकेका छैनन्। कतिपय दलहरूले एउटै चुनाव चिन्हमा निर्वाचन लड्ने तयारी गरिरहँदा समानुपातिक छनौट पनि झन जटिल बनेको छ। समय घर्किँदै जाँदा उम्मेद्वारको टुङ्गो कसरी लाग्ला अहिले सर्वत्र चासो छ।
समानुपातिक उम्मेद्वारको बन्द सूची दर्ता गर्ने दिन निकट आए पनि दावेदारहरूको तनाव 2 साता लम्बिने भएको छ। राजनीतिक दलहरूलाई दावेदारको टुङ्गो लगाउन सकस भएपछि निर्वाचन आयोगलाई बन्द सूची बुझाउने समय थप्न माग गरेका छन्। यसअघि निर्वाचन कार्यतालिका अनुसार असोज 2 र 3 मा दर्ता हुने भए पनि दलहरूले कुनै पनि नाम हटाउन र थप्न असोज 10 गतेदेखि 16 सम्म म्याद पाउने भएका छन्। त्यसैले पहिलो सूची अर्थहीन हुने सम्भावना छ। निर्वाचन कार्यक्रम सार्वजनिक भएर समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूची बुझाउने दिन आइसक्दा सरकार भने यही प्रतिनिधि सभाको आयु थोरै भए पनि लम्ब्याउने कसरतमा लागेकाले आयोगसँग अघोषित समझदारी भएको छ। समझदारी अनुसार दलहरूले बन्द सूचीलाई असोज 16 सम्म आंशिक मात्र नभएर पूर्ण रूपमा पनि संशोधन गर्न पाउनेछन्। सरकारले भने संसदका महत्त्वपूर्ण विषय र विधेयक विचाराधीन रहेको भन्दै समानुपातिक उम्मेद्वारको बन्द सूची बुझाउने मिति एक साता पर धकेल्न निर्वाचन आयोगलाई दबाब दिइसकेको छ। आयोग भने उम्मेदवारी दर्ताको मिति नसार्ने अडान लिँदै बरु उम्मेद्वारको नाम सच्याउन असोज 16 सम्मको म्याद दिन लचिलो भएको हो। आयोगले संघ र प्रदेशमा प्रतिनिधित्व गर्ने दलहरूसँग निर्वाचनको तालिका र आचार संहिता लगायतका विषयमा बुधबार छलफल गरेको थियो। 2074मा प्रतिनिधि सभा सदस्य र प्रदेशसभा सदस्यको बन्द सूचीमा नाम भएका व्यक्तिहरूको अवधि प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकालभर मात्र रहने कानुनी व्यवस्था।
छ। निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाले अर्को कार्यकालका लागि नयाँ बन्द सूची लिएपछि पुरानो बन्द सूची निष्क्रिय प्रक्रियामा जानुपर्ने बताए। निर्वाचन आयोग ऐन 2073 को दफा 49 र प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन ऐनको दफा 64लाई आधार मानेर समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूची बुझाउने दिन आइसकेको छ। कार्यकालको विषयमा निर्वाचन आयोग स्पष्ट रहेको उनको भनाइ छ। नयाँ प्रक्रिया सुरु हुनु अगाडि नै पुराना उम्मेद्वारहरू स्वत रद्द गर्ने गरी निर्वाचनले तयारी गरिरहेको छ। निर्वाचन आयोगले भने अब कार्यतालिका परिवर्तन गर्न नसकिने स्पष्ट पारेको छ। सरकारले निर्वाचन कार्यक्रम सार्न प्रयत्न गरे पनि आयोगले प्रकाशन गरेको कुनै पनि कार्यक्रम तलमाथि नहुने आयोगले बताएको छ। व्यावहारिक विषयलाई अघि सारेर कानून संशोधन हुन नसक्ने आयोगको भनाइ छ। बन्द सूचीमा भएका नामहरू सच्याउने म्याद असोज 16 सम्म राख्न सकिए पनि कार्यक्रम अनुसार असोज 10 देखि 16 सम्म राजनीतिक दलले उम्मेद्वारको बन्द सूची संशोधन गरी पेश गर्नुपर्नेछ। सुरुमा बुझाएको नामभन्दा फरक नाम पनि राख्न मिल्ने गरी संशोधनको सुविधा दिन दलहरूले आग्रह गरेका छन्। यसमा आयोगले पनि सकारात्मक सन्देश दिएको छ।
2074 सालमा प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको बन्द सूचीमा नाम भएका व्यक्तिहरूको कानुन बमोजिमको अवधि प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकालभर रहनेछ भन्ने व्यवस्था रहेको हो। कार्यकालको विषयमा आयोग त स्पष्ट नै छ, तैपनि त्यसलाई प्रष्ट व्याख्या गरेर कहीँ कतैबाट प्राप्त नभएको हुनाले 2 गतेदेखि यो प्रक्रिया प्रारम्भ गर्न हामीले राजनैतिक दलसँग कुरा गऱ्यौँ र एकमत के भयो भने जब अर्को कार्यकालको निम्ति नयाँ बन्द सूची लिइन्छ भने पुरानो बन्द सूची कुनै तरिकाबाट निष्क्रिय गर्ने प्रक्रियामा जानुपर्दछ भन्ने कुरा आयो। तदनुसार अब निर्वाचन आयोगले निर्वाचन आयोग ऐन 2073 को दफा 49 को प्रयोग गरेर र प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन ऐनको दफा 64 लाई प्रयोग गरेर यसलाई उपयुक्त निकास दिन्छ।
अहिले कुनै पनि राजनीतिक पदमा बसिरहेको व्यक्ति उम्मेद्वार बनेमा सार्वजनिक स्रोत साधनको प्रयोग नगरिकन चुनावी प्रचार प्रसार गर्न पाउने व्यवस्थाबारे आयोगमा छलफल भइरहेको छ। निर्वाचनको स्वतन्त्रता र निष्पक्षतालाई कायम राख्दै सबै उम्मेद्वारलाई समान अवसर प्रदान गर्ने गरी आयोगले काम गरिरहेको बताएको छ। स्थानीय तहको निर्वाचनमा प्रयोग भएकै आचार संहितालाई कार्यान्वयनमा ल्याएर निर्वाचन सम्पन्न गर्ने तयारी आयोगले गरिरहेको छ।
जुन व्यक्ति जो कुनै पदमा पदासीन रहेको व्यक्ति, राजनैतिक व्यक्ति कुनै ठाउँको उम्मेदवार हुन्छ भने त्यो उम्मेदवारी भएको ठाउँमा उहाँले सार्वजनिक स्रोत साधनको प्रयोग नगरिकन आफ्नो प्रचार प्रसार गर्न पाउनुहुन्छ। अन्यत्र जाँदाखेरि चाहिँ आयोगको परामर्शमा सार्वजनिक स्रोत साधनको प्रयोग नगरिकन मात्रै जान पाउने अभ्यास हुँदै आएकोमा यो पल्ट हामीले चाहिँ यो निर्वाचनको क्रममा मन्त्रीज्यूहरूको धेरै आगमन एक ठाउँबाट अर्को ठाउँमा जाने प्रक्रियाले निर्वाचन आचार संहिता कार्यान्वयन र अनुगमनमा समेत असहजता भएको हुनाले त्यसलाई पनि निरुत्साहित गर्ने आयोगको सोचाइ हो।
निर्वाचन आयोगमा समानुपातिक बन्द सूची बुझाउन 76 दल दर्ता भएका छन्। आयोगले संघ र प्रदेशमा बुधबार संसदको कार्यकाल असोज 1 मै सकिन्छ भनेर घोषणा गरेको थियो। तर यो विषयमा सत्तारूढ माओवादीले असन्तुष्टि जनाएको थियो। माओवादीले अर्को प्रतिनिधि सभाको पहिलो बैठक नबसेसम्म वर्तमान प्रतिनिधि सभा रहनुपर्ने तर्क राख्दै असन्तुष्टि जनाएको हो। त्यस्तै एमाले, राप्रपा र जसपाले पनि विरोध गरेको थियो। तर कंग्रेसले भने यो विषयमा कुनै अडान राखेको छैन। सूची दर्ता भएपछि 5 वर्ष अघि दर्ता भएको सूची पनि खारेज हुने भएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले बन्द सूचीमा रहेका 18,000को नाम हटाउने गरी आयोगले 2 दिनभित्र विशेष निर्णय गर्ने बताएका छन्। नयाँ बन्द सूची दर्ता भएपछि संसदको कार्यकाल पूरा भइसकेको छ।
राष्ट्र परिवर्तनको अर्जुन दृष्टिसहित राजनीतिमा प्रवेश गरेका रविन्द्र मिश्र अहिले बाटो बिराएको यात्री जस्तै बनेका छन्।
जीवनको लामो समय पत्रकारिता गरेका मिश्र राजनीतिमा होमिए। उनले राजनीतिमा प्रवेश गर्दा देशका धेरै जनताले उनीमाथि ठुलै भरोसा गरेका थिए। तर कालान्तरमा मिश्र पनि पुरानै राजनीतिक दलकै बाटोमा लागेपछि उनको ओह्रालो यात्रा सुरु भएको हो। विवेकशील साझा पार्टी खोलेका मिश्र अबको केही दिनमै राप्रपा प्रवेश गर्ने तयारीमा छन्। देशबाट पतन भइसकेको राज संस्था फर्काउने बाटोमा मिश्र जाँदा उनीप्रति विश्वास घटेको छ। साथै मिश्र एजेन्डा विहीन भएपछि राजतन्त्रको वकालत गर्ने राप्रपाको दैलोमा शरण माग्न पुगेका छन्। हवस् त, आजलाई न्युज एट टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।